भाग्यमा हुँदा होस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ, यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावदुर्गि रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं उमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमस्ते परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको तृतीय अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। श्री शुकवाच। एव व्यवस्थितं बुद्धयं समाधायं मनोहरि जदापं परं जाप्यं त्वराक्षणं सुचितं। गजेन्द्र उवाच। ओम नमो भगवते तस्मै यश वैछिन्द्ररक्तात्मकः पुरुषार्थ दिवाचानं परेशान वेदिमहे। यस्मिन् मिन्दं यचेन्द्रमयने समय यद्रं स्वयं युतावाचं वाचनं परस्पर पद्ये स्वयं भुवः। ये श्रोता निदमाया सम्प्रति कोजितनं कुञ्च ततिरोहितम् अव्यर्थं सर्वभूतानां दक्षिचं च आत्ममूलं सर्वभूतानां परात् परः। कालेन पञ्चतावेशानां कृष्णां लोकेषु पालेषु च सर्वयतेषु तस्मानं दासिगहनं गम्भीरं एतानां पौरपि विजरते विभो। न यसिं देवारिशयं पदं विदु जन्तु पुनः कुचितं जन्तु मेरितोहम्। यथा नष्टायनां कृतिविचारां तो चतुत्राम च सुनां समाबधो दिचयो यसिं पदं सुमङ्गलं विमोचलं मुनयं सुधा सुसाधवः। चन्ते लोकं व्रतप्राणां वने भूतात्मनां भूतासुधं च मे गतिः। न विदते यस्य न जन्म कर्म वा न नाम रूप्यं गुणदोषम् एवं वा तस्मादि लोकासनं संभयं य स्वभामयो तन्नकुलाचयमिचं तस्मै नमः परेशाय। ब्राह्मणोऽनन्तकक्षणम् अरूपाय रूपाय नमः आचार्यकर्मणे नमः आत्मप्रदीपाय साक्षिणे परमात्मने नमो गिरां विदुराय मनसचेतसामपि सत्यसं प्रतिलभ्यानां नैष्कर्मिणं विवक्षितां नौकैसनाथ निर्वाणं सुखसंविदे। नमशान्तायं घोराय मूढाय गुणधर्मिणे निर्विदाय साम्बाय नमो ज्ञानघनाय च क्षेत्रज्ञाय नमस्तुते सर्वाचायं साक्षिणे पुरुषस्थानं मूलाय च मूलप्रकृते नमः। सर्वेन्द्रियगुणषष्ठेनं सर्वप्रत्ययतवे असस्थानं सदाशोतं सदा भासाय ते नमः। नमो नमस्ते किल कारणास्यं निराकारयुतं कारणं सर्वगतं सर्वामास्यं नमो पर्णायं परायणम्। गुणानिरीक्षणं दोषपायो तच्च भविकुर्चिता समाचयं नैष्कृणं भावते विभजिता समप्रकाशाय नमस्करोमि। मादृष्कणानं पत्रपोषाणां विमोचनाय मुक्ताय भूरिकरुणाय नमस्लगाय ईश्विनं सर्वनुभव बृहन्नासे प्रतिगृह्यतां भगवते बृहते नमस्ते तात्मसमाजत गृह्यते सुसत्गुणाचं गुणसङ्गविवर्जिताय मोता भविष्यते चानं परिभाषितं ज्ञानने भगवते नम ईश्वराय। ये कर्म धर्मकर्ता मुक्तिनाय भजन्तं इष्टा गतिमानुपसपते किं तोषां राक्षसी देव मत्स्यं करो वेददर्श विमोचनाय। एकान्तिनो यस्यं न कन्या च पञ्चानि ये वैभवस्थान प्रसन्नमधिशानं चन्द्रवे सुमङ्गलं गायनम् आनन्द समुद्रग्रह तमक्षरं परं ब्रह्म परं परेशानं व्यक्तानि योगातमयम् अतीतं श्रीसूक्ष्मानि विदुषमादि परिपूर्णयौ। यस्य यथा चित्रमच सर्वभूतासां निर्यति समर्पितानामरियोचतं तथा यतो यो गुणप्रथस्य बुद्धिनां खानि शरीरसर्गम् सवै न देवासुराचरमेता न त्रियं न पणतो न पुमानं न जन्तु नायं गुणं कर्मणां सन्निवेशानां जय ताशय देशः।
जिजिविषे नानाभिषणां किमदक्षिं विभूष पुनयमिच्छा कालेन यस्यना विप्लवलोकवराणास्य मच्छय। सोऽहं विश्वरेचं विश्ववेतानां विश्वदेव समं विश्वात्मनं ब्रह्म प्रणो यथा परं पदं। योगरन्दिकणामणो हृदयं योग विभाविते योगिनं ये प्रचयन्त्यं योगे तं न ततो सीमं। नमो नमोऽस्तु ताभ्यनानां शक्तियानां शिवेचालां गुणाय प्रपन्नाय दुराकाचं करेचिन्द्रगणामात्मने नायं वेदं समात्मनं यचत समयं हतं तं दुरापतात्मानं भवति सुमहामयं। श्रीशुक उवाच। एवं गजेन्द्रमुणं प्रतिवेशं ब्रह्मोदयो विधिक्रिया यतानां विधानां नैटेदोपरावेष्टं किला तसं किला मनोरथं हरिवीरावेशितं तं तथामिणां पलयं जगन्निवासं तोत्रं नियतं दिवेशं सम्पूजितं छन्दोमेनं गरुणं समर्थानां समो भीमासनं यतो गजेन्द्रं स्वतन्त्रमेरुबेलानां गृहतमातो दृष्टां गुरुपति हरिं रखम् उपातं चक्रवेउवेचं सामुवरं किरामाहं क्रेच्छानमखिल गुरु भगवान् नमस्ते। तं वेशं पीडितमासानां समवार्तीनां समाकृतं रसं कृपदोधारं ग्रहाधिपाटितमुखारेतानां गजेन्द्र सम्पतायनं हरिमुखकुन्दं शिरायापाणम्। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे गजेन्द्र मोक्ष नाम तृतीय अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको तृतीय अध्यायमा पाठ पारायण छ र कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुभयो, गजराले आफ्नो बुद्धिले यस्तो निश्चय गरेर मलाई हृदयमा एकाग्र गरेर पूर्वजन्ममा आफूले सिकेको जप गर्न योग्य यो श्रेष्ठको मन्त्र जपद्वारा भगवानको स्तुति गर्न लाग्नुभयो। गजेन्द्रले भन्नुभयो, प्रकृति पुरुषहरूदेखि सबैको हृदयमा वर्तमान रहने जगतका सूक्ष्म कारण एवं सम्पूर्ण जगतका एकमात्र स्वामी एवं जसबाट यस शरीरले चैतन्य लाभ गरेको छ, म केवल उनै भगवान परमेश्वरको ध्यान गर्दछु। जसमा यो जगत अडिएको छ, जसबाट यसको उत्पत्ति भएको छ, जो यसैमा व्यक्त भइराख्नु भएको छ, जो स्वयं जगतको रूपमा प्रकट हुनुभएको छ। तर यसो भए तापनि, जो जे भए तापनि जगत यस कारणको प्रकृतिदेखि पर हुनुहुन्छ। म उनै स्वयं भगवानको शरणमा शरण ग्रहण गर्दछु। यो विश्व प्रपञ्च उहाँकै मायाद्वारा आफूमै स्थापित भएको छ। यो कहिले प्रकट हुन्छ, कहिले प्रलयकालमा लीन हुन्छ। उहाँको दृष्टि भनेको एकनासको रहन्छ। यसको भाव अभाव दुवै अवस्थालाई साक्षी रूपले हेरिरहनुहुन्छ। सबैको मूल र आफ्नो समेत मूल उहाँ नै हुनुहुन्छ। उहाँको अर्को दोस्रो कारण छैन। यस्ता कार्य कारणदेखि परमप्रभुले मेरो रक्षा गर्नुहोस्। कालक्रमले अर्थात् प्रलय कालमा सबै लोक लोकपाल र यी सबैको कारण सम्पूर्ण रूपले नष्ट भएर जान्छन् र त्यति बेलामा घोर अनन्त अन्त्य अन्धकार नै बाँकी रहन्छ। तर अनन्त परमात्मा त्यस अन्धकारदेखि पर नै विराजमान भएर रहनुहुन्छ। उनै प्रभुले मेरो रक्षा गर्नुहोस्। उहाँका लीलाहरूको रहस्य बुझ्न अत्यन्त गाह्रो छ। नट झैँ अनेक मेघ भेष धारण गर्नुहुन्छ। उहाँको वास्तविक रूपलाई देवता एवं ऋषिहरूले समेत बुझ्न सक्दैनन् भने मैले कसरी बुझौँला? उनै प्रभुले मलाई यस प्राण सङ्कटबाट बचाउनुहुन्छ, अरू कसैले पनि सक्दैन। प्रभु, यो परिवार भनेको कोही पनि होइन रहेछ। यिनीहरूले अन्त्येष्टिमा साथ दिँदा रहेन रहेछन्। आफ्नो आत्मालाई सबैको हृदयमा विराजमान राख्ने, संसारको सम्पूर्ण आसक्ति छाडेर स्वभावैले सबैको भलो तत्पर रहने महात्मा मुनि, जसको परम मङ्गलमय स्वरूपको दर्शन गर्ने इच्छाले वनमा गएर अखण्ड भावले ब्रह्मचर्य आदि व्रतको पालन गर्दछन्, त्यस्ता मानिसहरूले सर्वत्र भगवान नै भगवान प्राप्त गर्दछन्। जसको न जन्म कर्म न नाम न रूप छ, त्यस्ताको सम्बन्धमा गुण र दोषको कल्पना कसरी हुन सक्ला? यसो भए तापनि विश्वको संहार एवं सृष्टि गर्न आफ्नो मायाद्वारा समय समयमा जन्मादि स्वीकार गर्नुहुन्छ र म उनै अनन्त शक्तिशाली अत्यन्त आश्चर्यमय कर्म गर्ने अरूप भए तापनि कार्य अनुसार अनेक रूप धारण गर्ने परब्रह्मा परमेश्वरलाई मेरो बारम्बार कोटि कोटि प्रणाम छ। उहाँ सबैका प्रकाश एवं स्वयं प्रकाशमान हुनुहुन्छ, जीवनको नियता हुनुहुन्छ, मन, वाणी एवं चित्तभन्दा धेरै टाढा हुनुहुन्छ। यिनीहरूले उहाँको स्पर्श पनि गर्न सक्दैनन्। सबैका साक्षी स्वरूप यस्ता परमात्मालाई म कोटि कोटि नमस्कार गर्दछु। कर्म सन्यास अथवा कर्म समर्पणद्वारा आफ्नो अन्तःकरणमा शुद्ध गरेर जसलाई विवेकी मानिसले पाउन सक्दछन्, त्यो मोक्ष सम्बन्धी आनन्द अनुभवको स्वरूप हुनुहुन्छ। जुन केवल जसमा अरूलाई केवल मुक्ति दिने सामर्थ्य छ, म उनै प्रभुलाई नमस्कार गर्दछु। सत्व रज तम यी तिनै गुणका धर्मलाई स्वीकार गरी जो कर्म शान्त घोर एवं मूढ अवस्था समेत धारण गर्नुहुन्छ, तर यसो भए तापनि सर्वत्र भगवानले स्वभावले रहनुहुन्छ। यस्ता वैषम्य रहित विज्ञान धन परमात्मालाई म कोटि कोटि नमस्कार गर्दछु। हे भगवान, हजुर सबैका स्वामी, समस्त क्षेत्रको एक मात्र गाता एवं सर्वसाक्षी हुनुहुन्छ। सबैभन्दा पहिले विद्यमान रहने र जीवहरूको आदिकरण पनि हजुर नै हुनुहुन्छ। यस्ता हजुरको चरणमा बारम्बार नमस्कार गर्दछु। हजुर समस्त इन्द्रिय एवं उनका विषयहरूलाई देख्नुहुन्छ, समस्त प्रतीकहरूको आधार हुनुहुन्छ, सम्पूर्ण विषयको सत्स्वरूपको आभास विद्यमान छ। अहङ्कार आदि गरिएका छाया रूप असत वस्तुद्वारा हजुरकै अस्तित्व प्रकट हुन्छ। यस्तो हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु। हजुरको सबैको मूल कारण हुनुहुन्छ, तर आफू र कारण रहित हुनुहुन्छ। कारण भए तापनि हजुरलाई कुनै विकार अथवा परिणाम नहुने हुनाले अद्भुत कारण रूप हुनुहुन्छ। जसरी सबै नदीहरू समुद्रमा आएर अडिन्छन्, त्यस्तै गरेर समस्त वेद एवं शास्त्रहरूको आधार हुनुहुन्छ। मोक्ष रूप तथा समस्त श्रेष्ठ मानिसको आश्रम स्थान हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। जसरी यज्ञको काठ अरणीमा आगो गुप्त रहन्छ, त्यस्तै गरेर हजुरले आफ्नो ज्ञानलाई मायाको गुण रूप काठमा ढाकिराख्नु भएको छ। गुणहरूमा शोभ भइसकेपछि उनैद्वारा विविध प्रकारको सृष्टि रचनाको सङ्कल्प गर्नुहुन्छ। कर्म सन्यास अथवा कर्म समर्पणमा आत्मतत्त्वको भावले विधि निषेध रूप शास्त्रको परित्याग गर्ने कुरो हृदयमा प्रकाशित नहुने हुनुहुने हजुरको चरणमा म कोटि कोटि नमस्कार गर्दछु। दयालु मानिस पासोमा परेका पशुको बन्धन काटिए झैँ हजुर जस्ता शरणागतलाई बन्धन पासबाट छुटाउन समर्थ हुनुहुन्छ। हजुर परम करुणामय हुनुहुन्छ।
कृष्ण माया पनि
भक्तहरूको कल्याण गर्न कहिले पनि आलस्य गर्नुहुन्न।
माया।
सबै प्राणीको हृदयमा आफ्नो अंशद्वारा अन्तर्यामी रूपले उपलब्ध भइरहनुहुन्छ।
मान्छे 1.5 दिन।
सबै सर्वस्व सम्पूर्ण अनन्त हुनुहुन्छ। यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। शरीर, पुत्र, स्वजन, घर, धन एवं भृत्यादिमा, देवादिमा आदि शक्ति छाडिसकेका छन्। जीव जन्तु पुरुषहरू आफ्नो हृदयमा निरन्तर हजुरको चिन्तन गरिरहन्छन्। ज्ञान नै हजुरको आफूले चिताएको वस्तु भेटाउँदछन्। यति मात्र होइन कि उनलाई सबै प्रकारको सुख र आफ्नो जस्तै अविनाशी शरीर पनि दिनुहुन्छ। यस्ता परम दयालु हजुरलाई कोटि कोटि नमन छ। हे प्रभु, हजुरका अनन्त भक्तहरू हजुरकै शरणमा रहे तापनि कुनै वस्तुको मोक्षको समेत अभिलाषा राख्दैनन्। केवल हजुरको अति अद्भुत मङ्गलमय लीलाहरूको गान गरेर परमानन्दको समुद्रमा मग्न भइरहन्छन्। हजुर अविनाशी, सर्वशक्तिमान, अव्यक्त आध्यात्मिक योगद्वारा जानिने इन्द्रियहरूको पहुँचदेखि परको एवं अत्यन्त सूक्ष्म हुनुहुन्छ। अत्यन्त नजिक भएर तापनि धेरै धेरै टाढा भए जस्तो देखिनुहुन्छ। मै नै आदि पुरुष अनन्त एवं परिपूर्ण परब्रह्म परमात्माको स्तुति गर्दछु। हजुरको अत्यन्त सूक्ष्म अंशद्वारा नाम र रूपको भेदले ब्रह्म हत्या आदि देवता सम्पूर्ण वेद र चराचर लोकको सृष्टि भएको छ। जसरी अग्निबाट तेज एवं सूर्य मण्डलबाट किरण बारम्बार निस्किन्छ, फेरि त्यो तेज किरण अग्नि र सूर्यमै लीन हुन्छ, त्यस्तै गरेर हजुर पनि बुद्धि, मन, इन्द्रिय एवं शरीर आदि गरिएका गुणका प्रवाह बारम्बार प्रकट गर्नुहुन्छ र हजुरमै लीन हुनुहुन्छ। भगवान यस्ता भगवान देवता, असुर, मनुष्य, पशु, पन्छी, स्त्री, नपुंसक, पुरुष अथवा जीव यी कुनै पनि हुनुहुन्न। उहाँ गुण हुनुहुन्छ, न कर्म न कार्य हुनुहुन्छ, न कारण हुनुहुन्छ। यो होइन कि त्यो होइन कि यस प्रकारसँग सबै वस्तुको निषेध गर्दाखेरि अन्तमा जो बाँकी रहन्छ त्यही उहाँको स्वरूप हो। उहाँ नै सबै थोक हुनुहुन्छ। उहाँ सर्वरूप परमेश्वरको जय होस्। मेरो उद्धारको निम्ति उहाँ नै प्रकट हुनुहुन्छ। हे भगवान, यस ग्राहको मुखबाट छुटकारा पाइसकेपछि मलाई फेरि बाँचिरहने इच्छा छैन प्रभु। यो हात्तीको भित्र बाहिर सबैतिरबाट अज्ञान रूप अन्धकारले ढाकिएको छ। यसलाई राखिने मलाई केही इच्छा छैन। म त आत्मतत्त्वको प्रकाशलाई ढाकिराख्ने अज्ञान रूप आवरणबाट मुक्त हुन चाहन्छु। यो अज्ञान काल क्रमले स्वयं आफै छुट्न सक्दैन। केवल भगवत कृपा अथवा तत्त्व ज्ञान नै यसको अन्त्य हुन्छ। संसारबाट मुक्त हुने कामना भएको म उनै परब्रह्म अजन्मा परमात्माको शरण पर्दछु, जो विश्वास सहित भए तापनि विश्वका रचयिता एवं विश्वरूप हुनुहुन्छ एवं विश्वको अन्तरात्माको रूपमा विश्व सामग्रीले क्रीडा समेत गर्नुहुन्छ। योगीहरू योगको अभ्यासबाट कर्मफललाई भस्म गरी योगले शुद्ध भएको आफ्नो अन्तःकरण जुन योगेश्वर भगवानको दर्शन गर्दछन्, म उनै प्रभुलाई नमस्कार गर्दछु। हजुरका सत्व रजतमै तिनै गुण शक्तिशाली राग दिशो र वेग असह्य छन्। सम्पूर्ण इन्द्रियहरूको शब्दादि गुण रूपले पनि हजुर नै प्रकट भइराख्नु भएको छ। जसका इन्द्रियहरू आफ्नो वशमा छैनन् तिनले हजुरको प्राप्तिको मार्ग भेट्न सक्दैनन्। हजुरको शक्ति अनन्त छ। हजुर शरणागतको रक्षा गर्नुहुनेछ। यस्ता हजुरलाई म बारम्बार नमस्कार गर्दछु। हजुरको मायाबाट उत्पन्न अंश बुद्धिले आत्माले स्वरूप ढाकिने भएको छ। यसै कारण जीवको आफ्नो स्वरूपलाई चिन्न सकिँदैन। अपार महिमा भएको भगवानको शरणमा म परेको छु। शुकदेवजीले भन्नुहुन्छ, गजेन्द्रले यस प्रकारसँग कुनै विशेष मूर्तिको तुति नगरेर विशेष रूपले परमात्म तत्त्व भगवानकै तुति गरेको हुनाले भिन्न भिन्न नाम एवं रूपलाई आफ्नो स्वरूपमा मान्ने ब्रह्मा आदि देवताहरू उसको रक्षा गर्न आएनन्। तर तसर्थ सर्वात्मा हुनाले सर्वदेव स्वरूप स्वयं भगवान नै त्यहाँ प्रकट हुनुभयो। विश्वको एकमात्र आधार हुनुभएका भगवानको गजेन्द्रलाई अत्यन्त पीडित भएको देख्नुभयो। उसको तुति सुन्दाखेरि वेगमय गरुडमा सवार भएर हातमा चक्र शङ्ख चक्र आयुध धारण गरी तुति गर्न लागेका देवताहरूलाई सँगैमा लिएर गजेन्द्र भएको ठाउँमा तुरुन्तै आइपुग्नुभयो र यता तलाउभित्र ग्राहद्वारा समातिएको हुनाले व्याकुल भएको गजेन्द्रको आकारमा चक्रधारी भगवानलाई गरुडमा सवार गरेर आउनुभएको देख्नुभयो। उहाँलाई देख्ने बित्तिकै उहाँले सुँडले एउटा राम्रो कमलको फूल उहाँलाई समर्पण गर्नुभयो र म माथि उठाएको अत्यन्त कष्टले भन्नुभयो, हे नारायण, हे अखिल गुरु, हे भगवान, हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। गजेन्द्रलाई अत्यन्त पीडित भएको देख्दाखेरि अजन्म भगवानले गरुडलाई समेत मन्दगामी ठानेर सजिलै उसको पिठ्ठुबाट हामफाल्नुभयो र कृपा गरेर गजेन्द्रको साथसाथै ग्राहलाई समेत तलाउ बाहिर झिकिदिनु भयो। सबै देवताहरूको अगाडि नै भगवानले आफ्नो चक्रले ग्राहको मुख च्यातेर गजेन्द्रलाई सङ्कटबाट मुक्त गरिदिनु भयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण नमः।